कुनवाला थियो? कुन मिडियम टर्म या सर्टवाला
हजुर, मिडियममै। हजुर, मिडियममै।
थियो?
हजुर, यहीँनिर सर, यो IR equal to IR angle minus phi R, अनि त्यसपछि IR cos phi R minus J sine phi R लेख्नु भएको छ नि, यो चाहिँ।
ए, यस्तो के सुन, किनभने हाम्रो के एजुम हो भने लोड जुन छ नि चाहिँ इन्डक्टिभ लोड हो भनेर एजुम गर्नु है।
हजुर। हजुर।
लोड चाहिँ इन्डक्टिभ हो भनेर एजुम्सन छ कि, भनेको ल्यागिङ पावर फ्याक्टरको लोड हो है।
हजुर सर।
लोड जेनरली हामी क्यापेसिटिभ लिँदैनौँ है। लोड जेनरली हामी के कस्तो लिन्छौँ त? ल्यागिङ पावरकै, किनभने लगभग लगभग लोडहरू के हुन्छ त? रिएक्टिभ पावर कन्ज्युम गर्ने खालकै लोड हुन्छ होइन।
हजुर।
त्यही भएर त हामीले के गर्छौँ, सब स्टेसन अथवा जुनसुकै ठाउँमा रिएक्टिभ कम्पन्सेसन गर्छौँ भने क्यापेसिटर प्लेस गर्छौँ। जति मोटर लोड भयो होइन, हाम्रो पहिला फ्लोरेसेन्टहरू हुन्थ्यो, त्यो सबै चाहिँ के हो त? यही हाम्रो रिएक्टिभ पावर लोडै हुन्छ, रिएक्टिभ पावर कन्ज्युम गर्ने। त्यसैले यो जुन छ नि यो चाहिँ ल्यागिङ पावर फ्याक्टरमा छ।
त्यो माइनस फाइ are लेख्नु भएको त त्यो लोड ल्यागिङ भएर, अनि त्यस पछाडि जुन इक्वेसन लेख्नुभयो नि त्यो IR cos phi R minus J sine phi R हो, यो चाहिँ मैले कसरी लेख्नुभयो सर?
जहिले पनि एउटा कुरा याद राख्नु होइन, कुनै भनौँ न के भन्नु, IM at angle theta M छ भने होइन,
हजुर।
त्यसको के भन्छ यो जुन फेजर नोटेसन छ नि होइन, होइन म्याग्निच्युड र एङ्गलको जुन नोटेसन छ यसको एक्सपेन्स यो हो कि होइन।
हजुर। हजुर। त्यसको।
म्याग्निच्युड कुनै सुन न, कुनै magnitude M at angle theta छ भने त्यो भनेको एम कस थिटा मा प्लस जे साइन थिटा हो कि। अब यदि थिटा नेगेटिभ छ भने कस नेगेटिभ भनेकै कस थिटै हुन्छ होइन, तर साइन नेगेटिभ माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ, त्यही भएर यहाँ माइनस आएको है।
हजुर। ए। हुन्छ, हस्।
यो भनेकै अब यसो लेख अथवा यो लेख अथवा यसलाई यो पनि लेख्न सकिन्छ, इको पावर माइनस जे थिटा, त्यो पनि नोटेसन हुन्छ नि त होइन।
हजुर, त्यो त के अरे ऊ पोलारलाई एक्सपोनेन्सियल फर्ममा लेखेको त्यो त।
त्यही हो। अनि यो पोलार फर्म भयो, यो तिम्रो के भयो त, यसलाई हामी कुन फर्म भन्छौँ, ए प्लस आइबी होइन।
त्यो रेक्टेङ्गुलर फर्म हो यो।
कुन
यो आइआर कस फाइ are minus.
हो त, यो त त्यही भयो नि त, किनभने यहाँ त कुनै एङ्गल छैन छ कतै, ए प्लस आइबी फर्ममा छैन यो
छैन। ए।
होइन, ए प्लस होइन हामीले जे बिटा लेख्छौँ त्यही त हो यो।
त्यो अगाडि आइआर भएर म कन्फ्युज भएको थिएँ के भयो।
यो आइआरले गुणा गरिदियो त म्याग्निच्युड हो नि त होइन।
हजुर हजुर।
जस्तो यो पोर्सन जति छ यो पोर्सन भनेको तिम्रो ई प्लस I थिटाको भयो, अथवा जे थिटा लेखेर जे लेख्छौँ होइन, I current भएकोले ई प्लस जे थिटाको भयो यो होइन।
ए हो। हजुर।
त्यहाँ थिटा चाहिँ नेगेटिभ छ भनेर बुझौँ र त्यसमा पनि ई प्लस जे थिटामा पनि यदि म्याग्निच्युड छ भने अगाडि हुन्छ नि त होइन।
बुझेँ बुझेँ सर।
है।
बुझ्यो। हजुर सर। मलाई एउटा यो मसँग भएको बुकमा नि सर, यो डेरिभेसन गरिदिएको छ सर ट्रान्समिसन लाइनको, त्यसमा यो भिएससीको यो इक्वेसन म कसरी फोटोमा देखाइदिन्छु, म सरलाई भोलि फोटो पठाएर फोटो गरेर सोध्छु सर।
ल ल है।
हस् सर।
पाए हाम्रो भइसकेको थियो है, भएको थिएन पाए भइसक्यो जस्तो लाग्छ मलाई, कि टी मात्रै सकिएको थियो।
त्यो मैले त रेकर्डेड भिडियो हेरेको थिएँ सर, हिजो क्लासमा म थिइनँ। त्यसमा त हजुरले त उसको लङ ट्रान्समिसन लाइनको पनि न्युमेरिकल गराउँदै हुनुहुन्थ्यो रेकर्डेड भिडियोमा त।
लङको पनि लङको पनि हो।
भनेको हामी यो चाहिँ ए अँ ठिक ठिक ठिक, यो सबै।
तर फेरि त्यो भिडियोमा लङ ट्रान्समिसन लाइनको त्यो न्युमेरिकल मात्र गराउनु भएको छ, एक्सप्लेन गर्नुभएको चाहिँ खोइ सन्देबाट काटेर हालिदिनु भएको छ। सरले एक्सप्लेन गर्नुभएको थिएन कि भिडियो एडिट गर्दाखेरि काट्नु भएको, त्यो चाहिँ थाहा भएन।
ए ल ल ठिक छ। त्यसो भए यसमा अरू के थिएन? ल सरसर्ती म भनिदिइहालेँ। ए, अरू जस्तो कि मैले के भनेको थिएँ भने सर्ट ट्रान्समिसन भनेको क्यापेसिटेन्स चाहिँ नेग्लेक्ट गर्न पाइयो, लङ यो मिडियममा चाहिँ के हुन्छ भने लम्प गर्न पाइन्छ मोडललाई होइन, भनेको ढिक्का ढिक्कामा राख्न मिल्छ भने त्यो चाहिँ के भयो त हाम्रो क्यापेसिटरलाई यदि ढिक्कामा राख्न मिल्यो भने त्यो के भयो त हाम्रो सर्ट ट्रान्समिसन लाइन भयो। तर यहाँ चाहिँ अब ढिक्कामा राख्न मिल्दैन, एकै एउटा ढिक्काले मोडेल गर्न सकिँदैन। त्यसैले यहाँ के गर्न सकिन्छ त त्यो डिस्ट्रिब्युटेड प्यारामिटर भन्छ, त्यो अनुसार चाहिँ यसलाई मोडल गर्नु पर्यो भनेको प्रत्येक जुन एउटा ठुलो लाइन छ त्यसलाई एउटा एलिमेन्टल लेन्थ लिएर पिस वाइज सबैलाई जोड्दै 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 गयो भने त्यो चाहिँ एउटा ट्रान्समिसन लाइन जस्तो हुन्छ। जस्तो कि यहाँ होइन हाम्रो आर पनि छ, एक्स पनि छ होइन, जति हुन्छ नि, अनि एल पनि छ, त्यो सबैलाई पिस वाइज चाहिँ हामी जोड्दै जोड्दै गयो भने त्यसरी चाहिँ मोडल गर्न सकिन्छ लङ ट्रान्समिसन लाइनलाई होइन। त्यसरी गर्दै जाँदाखेरि अब यो जुन हामीले एलिमेन्टल लेन्थ एउटा डिएक्स लियौँ होइन, यसको जेड छ भनेको आरएल यहीँ छ होइन, त्यसपछि वाइ त्यो लियो भने अब डिबी भनेको I into जेडिएक्स, किनभने जेडिएक्स चाहिँ के को हो इम्पिडेन्स त, डिएक्स भने लेन्थ हो अनि जेड चाहिँ हाम्रो के हो त पर युनिट इम्पिडेन्स हो होइन, पर युनिट लेन्थको इम्पिडेन्स हो स्मल जेड भनेको। त्यही भएर डिबी भनेको I into यति भइहाल्यो, यसबाट बग्ने करेन्ट होइन। यहाँबाट यदि डिबी बाई डिएक्स लियो भने यति। अब यो हामीलाई के भन्छ डिफरेन्सियल इक्वेसन थाहै छ होइन, डिफरेन्सियल इक्वेसन सल्भ गर्न होइन, त्यो डिफरेन्सियल इक्वेसन सल्भ गर्नलाई त्यही अघि जुन कुरा भइरहेको थियो होइन, अब सेकेन्ड डिग्रीको डिफरेन्सियल इक्वेसन छ भने यसलाई हामी पहिला यो दुईवटा हुन्छ होइन, पार्सियल र एउटा कम्प्लिट सोल्युसन होइन, त्यही अनुसार यसलाई चाहिँ हामी डिफरेन्सियल इक्वेसन छ भने त्यसलाई हामी यो फर्ममा लेख्न सक्छौँ। अब हाम्रो काम के हो भने ए वान र ए टूको भ्यालु पत्ता लगाउनु होइन, किनभने ए वान र ए टू चाहिँ के हो त अननोन कन्सट्यान्टहरू हो। अब यो चाहिँ कसरी पत्ता लगाउने त इनिसियल कन्डिसनबाट पत्ता लगाउने, यस्तो कुराहरू केबाट पत्ता लगाउँछ त इनिसियल कन्डिसन युज गरेर हामी पत्ता लगाउँछौँ। याद होला इनिसियल कन्डिसन अलिकति, यो हामीले यदि सर्किट टूमा होइन क्यापेसिटर अथवा इन्डक्टरको यो आरएल सर्किट छ भने अथवा आरएल सर्किट छ होइन, आरसी सर्किट छ भने त्यहाँ पनि इनिसियल कन्डिसन युज गरेर हामीले त्यो कन्सट्यान्टहरूको हामी के गरेका थियौँ त्यो भ्यालु पत्ता लगाएको थियौँ। अब यहाँ अब डेरिभेट अब डिफरेन्सियल डिभी बाई डिएक्स चाहिँ निकालेको छ, डिभी बाई डिएक्स निकाल्दाखेरि यो simple with respect to F derivative गर्दाखेरि होइन एक्स मात्रै भेरिएबल हुन्छ, अरू सबै के हुन्छ त कन्सट्यान्ट मानेर हामीले गऱ्यो भने यो अनुसार यति आयो। अब एक्सपोनेन्सियलको होइन इको पावर एएक्सको डिफरेन्सियल यदि डेरिभेटिभ निकाल्नु छ विथ रेस्पेक्ट टु ए के हुन्छ कोएफिसिएन्टमा आउँछ होइन, ए इन्टु इको पावर एएक्सै रहन्छ होइन, त्यही हो यहाँ अरू केही पनि होइन, त्यही हो। अब इक्वेसन वान जुन छ एउटा त यो पनि हो डिभी बाई डिएक्स भनेको जेड इन्टु होइन I, Z into I पनि छ। त्यही भएर यदि त्यो अनुसार हामीले गऱ्यो भने एउटा चाहिँ आईको भ्यालु 1 upon Z dV by dx यति आउँछ होइन। अब यहाँ चाहिँ यो अब त्यही भ्यालु चाहिँ यहाँ अब डिभी बाई I equals to यति छ, अब आई बराबर कति हुन्छ डिभी बाई डिएक्सको भ्यालु यो जुन आएको छ यहाँबाट प्लट गरिदिने हो भने आईको इक्वेसन एउटा यो आउँछ होइन। अब के छ भने एउटा receiving end x equals to जिरोमा भी इक्वल्स टु के हुन्छ भिआर हुन्छ र I equals to के हुन्छ आइआर हुन्छ होइन। अब एक्स चाहिँ जिरो भनेको कुन कसरी यो जुन एलिमेन्टल लेन्थ लिएको छ होइन भनेको एक्स यो साइडबाट हामी नाप्दैछौँ भन्ने यहाँ छ नि होइन, यहाँबाट डिस्टेन्समा एक्स छ अनि डिएक्स छ भनेको यदि एक्सलाई जिरो मानिदियो भने कहाँ गयो त रिसिभिङ इन्डमा पुग्यो होइन। र रिसिभिङ इन्डको करेन्ट कति हो त आई हो भनेर गरेको भने यो एक्रसको भोल्टेज कति हो त भिआर हो, रिसिभिङ इन्डको करेन्ट चाहिँ आइआर हो। आई त नर्मल कुनै एउटा डिस्टेन्स एक्समा चाहिँ आई करेन्ट छ र भी भोल्टेज छ भन्ने एज्युम गरेर।
हैन। त्यसरी यदि हामीले यसलाई इक्वेसनलाई सल्भ गर्ने हो भने के भयो त x equals to 0 मा v equals to VR र I equals to IR हुन्छ, किनभने यो चाहिँ कहाँ जान्छ त रिसिभिङ एन्डमै जान्छ, रिसिभिङ एन्डबाटै डिस्टेन्स क्यालकुलेट गरेको हामीले हैन। त्यसैले यो कुरा चाहिँ अगाडिको थियो हैन, यो v equals to VR हुन्छ र यहाँ x equals to 0 राख्दाखेरि यो दुवै चाहिँ के भयो त 1 भयो। त्यसैले VR equals to A1 plus A2 एउटा आउँछ भने अब IR equals to I equals to IR पनि थियो र यो इक्वेसन जुन छ यहाँ I equals to के भयो त IR भयो, अनि यो 0 हुने बित्तिकै यो भ्यालु 1 हैन, यो भ्यालु पनि 1 भइहाल्यो भनेको अब यो YZ upon Z हैन, YZ upon Z into A1 minus A2 आउने भयो। यो simply Y by Z upon A1 minus A2 आउने भयो IR बराबर। त्यही कुरा यहाँ लेखेको छ A1 minus A2 हैन। अब यो दुईटालाई सल्भ गर्ने हो भने हामी सिम्पली यो निकाल्न सक्छौँ, A1 यति आउँछ A2 यति आउँछ र यसलाई पुट गर्दाखेरि एउटा लङ एक्सप्रेसन आउँछ यो। यसरी चाहिँ हामी यहाँ निकाल्न सक्छौँ। अब त्यही कुरालाई सल्भ गरेर यसरी हामी लेख्न सक्छौँ। उहाँ जेडसी भनेको के हो त क्यारेक्टरिस्टिक इम्पिडेन्स, त्यो भनेको root under L by C यता हैन, यो जेडसी भनेको root under Z by Y अथवा यसलाई एल बाई सी पनि हामी लेख्न सक्छौँ, किनभने यो ओमेगा सी हो हैन, यो चाहिँ के हो त ओमेगा एल, यदि आर नेग्लेक्ट गर्ने हो भने, छैन भने why by Z गऱ्यो भने यो सबै लाइनको लागि भयो भने हैन। अब जेडसी कुन बेला जेड not हुन्छ, जेड not भनेको लसलेस लाइन छ भने यही जेडसी चाहिँ के हुन्छ त जेड not भइहाल्छ, त्यो बेला root under L by C हुन्छ। त्यसैले यहाँ जेडसी कुरा आयो होइन, एउटा 200 केबीको लाइन छ होइन, सुन है, 200 केबीको लाइन छ होइन। अब त्यसको चाहिँ यदि क्यारेक्टरिस्टिक यो 200 केबीको 10 किलोमिटरको लाइन छ है, त्यसको क्यारेक्टरिस्टिक्स इम्पिडेन्स यदि 200 ओम आएको छ भने 20 किलोमिटरको कति हुन्छ? त्यसो भए के छ त अब? राजकुमार सुनिराखेको हो?
हो सर।
ल भन, एन्सर गर। मानौ 10 किलोमिटरको 220 केबीको एउटा लाइन छ जसको क्यारेक्टरिस्टिक इम्पिडेन्स 200 ओम छ भने 20 किलोमिटरको कति होला?
200 हुन्छ सर, 200 हुन्छ होला।
200 हुन्छ,
हजुर सर।
सर डबल होला सर त्यसको
डबल होला होइन। कतिजना डबलको पक्षमा छौ, कतिजना त्यति नै हुन्छ पक्षमा।
पनि त भन्ने हो क्यारेक्टर इम्पिडेन्स।
एउटा कुरा मलाई भन, यहाँ यो जुन मैले यहाँ कर्सर राखिरहेको छु देखिरहेको छ होइन?
हो सर।
होइन, यो जेड बाई why छ होइन, यो जेड पनि स्मल छ, यो वाइ पनि स्मल छ, र यो दुइटै क्वान्टिटी के हो त पर युनिट लेन्थ हो। त्यसैले यो लेन्थमा डिपेन्ड गर्दैन, यो चाहिँ के हुन्छ त कुनै एउटा ट्रान्समिसन लाइनको लागि कन्सट्यान्ट हुन्छ है, त्यसैले त्यो त्यति नै रहन्छ। जब हामी लेन्थले गुणा गर्छौँ 10 किलोमिटरको साथ 20, माथि पनि इन्टु 20 हुन्छ, तल पनि के हुन्छ त इन्टु 20 हुन्छ।
20 हुन्छ।
त्यसैले त्यो काटिन्छ, लास्टमा root under Z by Y नै रहन्छ, अथवा यो के भन्छ यदि लसलेस छ भने एल बाई सी नै रहन्छ, स्मल सी है, small L by small C नै रहन्छ, त्यही भएर केही फरक पर्दैन है। सल्भ गरेर होइन रिअरेन्ज गरेर यतिसम्म यो ल्यायो। अब यसलाई यो चाहिँ के हो त अब जहिले पनि एक्सपोनेन्सियलमा प्लस एङ्गल चाहिँ plus minus divide by 2 छ भने यो चाहिँ कस हाइपरबोलिकमा जान्छ भने होइन, यदि हाम्रो के छ त ए eco power I theta J theta minus eco power minus J theta, यति माइनस छ भने त्यो केमा जान्छ त साइनमा जान्छ है, साइन हाइपरबोलिकमा जान्छ। त्यसले V equals to VR cos hyperbolic x plus IRZC sine hyperbolic अथवा साइन हाइपरबोलिक गामा एक्स हैन। यसरी चाहिँ हामी राख्न सक्छौँ। यो रिएरेन्ज गर्दाखेरि यस्तो आउँछ। अब कुरा आउँछ यहाँ यो के भन्छ भने याद गरेर राख्नु है। अब यहाँ चाहिँ गामा चाहिँ के हो त? Gamma is a propagation constant हैन।
Propagation constant.
त्यसको भ्यालु कति हो त? रुट अन्डर वाइजेड है। यसको भ्यालु रुट अन्डर वाइजेड हैन। त्यसै गरी आई भनेको अब यो भी इक्वल्स टु भिआर यति आयो हैन। त्यसपछि I equals to हैन, आई को एक्सप्रेसन पनि VR upon ZC sine hyperbolic gamma x plus IR cos hyperbolic gamma x. अब यो दुईटा आइसकेपछि अब यसमा त हामीले के गर्नु पर्यो, एक्सको भ्यालु सर्टेन राख्यो भने के हुन्छ त हाम्रो सेन्डिङ इन भोल्टेज आउँछ हैन। जबकि टोटल लेन्थ यदि एल हो भने एल राखिदियो भने हामी कहाँ पुग्छौँ, सेन्डिङ इनमा पुग्छौँ हैन। त्यसैले VS equal to VR cos hyperbolic gamma L अनि IR ZC sine hyperbolic gamma L. त्यसै गरी IS भनेको VR by ZC sine hyperbolic gamma L plus R cos hyperbolic gamma L हैन। वेयर गामा एल is यो गामा एल भनेको गामा भनेको root under Z by L. अब त्यसरी नै अब यसलाई यो भित्र लियो भने त जेड एलको स्क्वायर हुन्छ। अब यसलाई स्मललाई गुणा गऱ्यो भने क्यापिटल why, यो भनेको टोटल, why भनेको टोटल हैन, स्मल why भनेको पर युनिट लेन्थमा आयो भने हैन यो चाहिँ टोटल भयो। त्यसरी अब यसलाई यो के भन्छ, यदि हामीले गामा एललाई यदि हामीले यसकै प्यारामिटरले वाइजेडले रिप्लेस गर्ने हो भने VR cos hyperbolic root under YZ capital हो है, याद गर्नु, अनि RZC sine hyperbolic YZ. त्यसरी IS भनेको are cos hyperbolic यति। अब सर्ज इम्पिडेन्स अघि नै कुरा आयो कि स्क्वायर यहाँ line impedance and shunt impedance Y is called surge impedance Z naught हैन। Z naught equal Z by Y अघि नै कुरा गरेका थियौँ हामी हैन। अब यो अब जेड बाई why छ भने एल भयो भने small Z by small Y पनि हुन्छ। अब भनेको अब के छ भने अब लसलेस लाइन यदि अब यसलाई टुक्राउने हो भने होइन R plus J omega L, यहाँ पर G plus J omega C, अनि यहाँ लसलेस लाइनमा आर पनि जिरो जी पनि जिरो, यो दुवै जिरो हुन्छ होइन। दुवै जिरो भएपछि Z naught equal to L by G. यस्तो केसमा यो चाहिँ के भयो त, यति होइन, यदि यो यतिको इम्पिडेन्स छ भने लाइन चाहिँ प्योरली रेजिस्टिभ देखिन्छ। यसको अर्थ बुझ
सर यो भोल्टेज करेन्ट सेम फेजमा हुन्छ।
भोल्टेज करेन्ट
मतलब सेम फेजमा हुन्छ।
सेम फेज त्यस्तो कुरा त होइन होइन,
अनि इन्डक्टेन्स अनि क्यापेसिटेन्सको इफेक्ट जिरो हुन्छ।
इफेक्ट जिरो हुन्छ, ठिक छ। भनेको भर्चुअली यस्तो देखिन्छ भन्ने कुरा हो कि लाइन चाहिँ नाइदर क्यापेसिटिभ नर इन्डक्टिभ बिहेभ जनाउँछ। भनेको के भयो त, लाइनले जति होइन यो यस्तो प्रकारको लोडिङ हो, जति लोड भइसकेपछि लाइनले जति रियाक्टिभ पावर जेनेरेट गर्छ आफ्नो क्यापेसिटिभ इफेक्टले, लाइनको इन्डक्टेन्सले त्यति नै एमाउन्ट अफ रियाक्टिभ पावर के गरिदिन्छ त, कन्ज्युम गरिदिन्छ होइन। जसले गर्दा नो नेट होइन generation or consumption of reactive power by the line हुन्छ होइन। यो भयो सर्ज इम्पिडेन्स, यो इम्पिडेन्स। अब भनेको सर्ज इम्पिडेन्स लोडिङ भनेको त्यही कुरा हो कि load unity power factor that can be deliver by the line of the negligible resistance. त्यो बेला पावर ट्रान्समिटेड भनेको VR square by Z naught. हामीले P equals to V square by R. अब अब यहाँ चाहिँ एउटा थ्री फेज ट्रान्समिसन लाइन छ हैन, 200 किलोमिटरको हैन। अब यहाँ चाहिँ resistance per phase per kilometer दिएको छ 0.16, त्यसै गरी रिएक्टेन्स पनि 0.25 दियो। सन्ट एडमिटेन्स यति सिमेन्स दिएछ। अब calculate rigorous method by sending in voltage and current when the line is delivering 20 megawatt at 0.8 PF lagging। यहाँ पनि के छ त, यति मेगावाट दिइरहेछ भनेको पिआर जुन छ नि रिसिभिङमा 20 मेगावाट हो, कस फाइ are कति हो त 98 पावर ल्यागिङ हो। अब receiving end voltage is kept constant as 110 volt, sorry 110 kV होइन। अब यहाँ चाहिँ लेन्थ चाहिँ 200 किलोमिटर छ भने लेन्थले गुणा गरेर यो सब जति दिएको कुराहरू निकाल्यौँ होइन, सबै कुरो। अब सिरिज इम्पिडेन्स भनेको are plus जेएक्स होइन, जेड भनेको यति आयो। यो भनेको टोटल लेन्थको है, क्यापिटल छ, याद गर्ने क्यापिटल नत्र स्मल लेख्नु। अब सेन्डिङ इन भोल्टेज भनेको हामीले अघि हेरेका थियौँ नि कि यदि हामीले क्यापिटल why र जेडले गरिदियो भने root under capital Y into capital Z भनेको यो चाहिँ हाम्रो गामा एलसँग बराबर हुन्छ। त्यसैले भिआर कस यति आई यति, यो दुईवटा फर्मुला छँदैछ। अब कस हाइपरबोलिक why जेडको होइन, अब एउटा त हामीसँग क्यालकुलेटर हुन्छ, हामी राखिदियो भइहाल्यो होइन, नत्र एप्रोक्सिमेट चाहिँ अब हाइपरबोलिकको त हामीले टेलर सिरिज भन्छ नि, त्यस्तो सिरिज हामीले हेऱ्यो भने हाइपरबोलिकको त्यस्तो हुन्छ। एक्स भनेको हाइपरबोलिक एक्स भनेको यो भइहाल्यो। साइनको चाहिँ सबै के हुन्छ त ओड टर्महरूको समेसन भयो, यो चाहिँ इभेन टर्महरूको समेसन भयो। त्यसैले इभेन टर्ममा एउटा एक्सको भ्यालु यदि 0 राख्यो भने 0 फ्याक्टोरियल 1 हुन्छ, अनि एक्सको भ्यालु 0 भनेको 1 भयो। त्यसैले यो 1 प्लसमा गयो भने यो x plus x 2 plus 3 factorial जस्तो हुन्छ होइन। त्यही भएर अब हामीले एक्सको सट्टा के राख्नु पर्यो त यो भ्यालु छ होइन, यसलाई राखेर अब हायर जति छ यो भ्यालु के हुन्छ घट्दै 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 जान्छ होइन। यो घट्दै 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 गएकोले यसलाई हामी सेकेन्ड टर्मसम्म मात्र लिएर छोडिदिन सक्छौँ होइन। त्यो अनुसार चाहिँ निकाल्दाखेरि यो किनभने यो आफै हेरेर यो आफै पोइन्टमा छ, त्यसको अझै 0.1 को स्क्वायर गऱ्यो भने कति हुन्छ 0.0 होइन, 1/10 भनेको 1/100 भइहाल्छ। त्यसको पनि गऱ्यो भने 1/10,000 भइहाल्छ। भनेको यो एकदमै लोवर क्वान्टिटी हुने भएकोले हामी बाँकी चाहिँ नेग्लेक्ट गर्न सक्छौँ भन्ने एजम्सन निकालेको हो होइन। अब जेडसी निकाल्यो, त्यसपछि कस हाइपरबोलिक, अब यहाँ वाइजेड निस्किसकेपछि कस हाइपरबोलिक पनि निकाल्यो, साइन निकाल्यो। अब त्यसपछि लास्टमा यो फर्मुला छ, यो फर्मुलामा हालेर गऱ्यो। यहाँ चाहिँ लो करेन्ट हुन्छ आइआर निकाल्ने अघिकै formula P by root 3 by R cos phi R गर्न सक्छौँ हामी होइन, यो अनुसार यो गरेको। त्यसपछि अब circuit constant of transmission line भनेको अब हाम्रो एबिसिडी प्यारामिटर चाहिँ कसरी निकाल्ने भन्ने कुरा होइन। हामी सबैलाई थाहा छ यो भनेको के हो त BS equals to ABR plus BIR, त्यसै गरी IS equals to CBR plus BIR हुन्छ होइन। कुनै ट्रान्समिसन लाइनको लागि ए इक्वल्स टु बी अनि for given transmission AD minus BB equals to 1, यो दुईवटा। अब सर्ट लाइन छ भने सर्ट लाइनको अघि नै यस्तो मोडल थियो, यो नेग्लेक्टै गरेको थियो हामीले होइन। यहाँ चाहिँ जेआइएस छ, आइआर पनि त्यति नै छ, भिएस भनेको भिआर प्लस होइन यो जेड मानिदियो भने आइआर जेड होइन। अब यसलाई चाहिँ योसँग कम्पेयर गर्ने अनि कति हुन्छ भनेर हेर्ने। जस्तो IS equals to IR भयो, सी इक्वल्स टु के भयो त यसमा जिरो भयो, सिधै हेर्न सक्छौँ हामी C equals to 0, D equals to 1 भयो होइन। माथि VS equals to VR plus अनि भिएस भनेको एभिआर हो, ए भनेको के हुनु पर्यो त 1 हुनु पर्यो, बी भनेको जेड हुनु पर्यो, बी भनेको जेड, यसरी कम्पेयर गर्न सकिन्छ होइन। अब यहाँबाट पनि एडी माइनस बिसी, यदि ए हामीले के हेर्छौँ भने ए इक्वल्स टु बी आएकै छ कम्पेयर गर्दा पनि हैन। र एडी माइनस बिसी यदि हामीले गर्यो भने त्यो चाहिँ 1 भइरहेको छ। ठिक छ। यसरी कम्पेयर गरेर एबिसिडी प्यारामिटर हामी निकाल्न सक्छौँ हैन। अब मिडियममा फर्स्ट जुन मेथड छ इन्ड कन्डेन्सरवाला हैन, एमा यसमा हामीले के हेर्दैछौँ भने यहाँ पनि IS भनेको के हो त आइआर प्लस आइसी हो। यसलाई हामी यो why into भिआर हामी लेख्न सक्छौँ हैन। भनेको IS equals to Y VR plus IR। अब यसलाई हामीले योसँग IS CVR plus D आइआरसँग compare गऱ्यो भने डी भनेको 1 हुन्छ भने सी भनेको वाइ हुन्छ हैन। डी भनेको 1, सी भनेको वाइ हैन। त्यसै गरी अब भिएस इक्वल्स टु यति इन्टु जेड हो, यसलाई सिम्प्लिफाई गर्दाखेरि यति आयो। यसलाई हामी VS equals to AVR plus BIR गऱ्यो भने ए भनेको हाम्रो 1 प्लस वाइजेड भयो, बी भनेको जेड। यहाँ पनि हामी यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि एडी माइनस बिसी इक्वल्स टु 1 गर्नु देखाउन सक्छौँ। त्यसपछि टी मोडेल, यो टी मोडेल हो। टी मोडेललाई पनि हामीले भिएसलाई यसरी लेख्न आयो। अब यो सबैलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो भिएस इक्वल्स टु यति आउँछ हैन, किनभने हामीलाई V in terms of VR in IR गर्नै पर्छ हैन। त्यो सब्स्टिट्युट गर्दाखेरि यति आयो हैन। त्यसै गरी IS भनेको सब्स्टिट्युट गर्दाखेरि भिआर आइआरको टर्ममा यति आयो। यसरी कम्पेयर, अब योसँग कम्पेयर गर्दाखेरि अब A equals to D equals to 1 plus यति आयो, B equals to Z into यति आयो हैन, सी इक्वल्स टु why आयो। अब यहाँ पनि एडी माइनस यदि हामीले बिसी गऱ्यो भने हैन यो दुइटै बराबर हो यसको स्क्वायर माइनस वाइजेड इन्टु यति गर्दाखेरि भन्ने आउँछ। त्यति हो। तर यसमा चाहिँ फेरि एउटा कुरो एडी माइनस बिसी त 1 भयो, तर ए इक्वल्स टु डी यहाँ यदि हामीले हेऱ्यो भने ए इक्वल्स टु यहाँ चाहिँ ए इक्वल्स टु डी चाहिँ हुँदैन, किन यो चाहिँ लाइन चाहिँ के छ सिमेट्रिकल छैन, एउटा ढिक्का मात्रै हैन इन्डमा मात्रै राखेको छ, तर यो बिचमा छ र सिमेट्रिकल पनि छ, त्यही भएर ए इक्वल्स टु डी पनि आयो। त्यसपछि पाई मोडेलमा पनि यो पनि सिमेट्रिकल यो बिचमा छ, दुवैतिर त्यही छ। अब यहाँ पनि हैन हाम्रो IL equals to IR plus IC 1, यसै गर्दा गर्दा यसलाई सल्भ गर्दै जाने हो भने भिएस र हैन भिएस भिआर र आइआरको टर्म भयो हैन। त्यसपछि भिएस भयो अनि IS चाहिँ यति आयो, भिआर र आइआरको टर्ममा यति भयो। योसँग कम्पेयर गर्दाखेरि ए इक्वल्स टु डी यति आयो, B equals to Z, C equals to यति भयो, यति इन्टु यति। यहाँ पनि एडी माइनस बिसी गर्दाखेरि यति गर्दाखेरि हैन। अब लङ लाइन, अब लङ लाइन हो भने भिआर इन्टु आइआर छ भने ए भनेको यति, बी भनेको यति, सी भनेको यति, डी भनेको फेरि यति हैन। त्यसै गरी यो दुईटासँग कम्पेयर गर्दाखेरि एडी चाहिँ कस हाइपरबोलिक यति आयो, बी चाहिँ यति आयो, सी चाहिँ 1.0 सी यति आयो। यहाँ पनि एडी माइनस बिसी यदि हामीले गऱ्यो भने त्यो गर्दा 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 cos square hyperbolic minus sin square hyperbolic, cos square hyperbolic मिलाएर cos square plus sin square भन्यो भने हाइपरबोलिक माइनस स्क्वायर हाइपरबोलिक। यो एउटा एबिसिडी कन्सट्यान्ट हो। थ्री फेज छ एउटा ट्रान्समिसन लाइन हैन। सिरिज इम्पिडेन्स भनेको छ यति at angle 80 degree, total shunt impedance यति डिग्री, लाइन डेभिएसन लोड यति मेगावाट पर यति, 220 kV between lines छ, लाइन भोल्टेज चाहिँ यति दिएको छ। अब चाहिँ एबिसिडी प्यारामिटर, सिरिज इम्पिडेन्स निकाल्यो, त्यसपछि एडमिटेन्स निकाल्यो। अब रिसिभिङ इन्ड भोल्टेज पर फेजमा निकाल्दाखेरि लाइन भोल्टेज 220 kV छ भने बाहिर थ्री गर्दाखेरि यति आयो। अब पहिलेदेखि थाहा छ 0.8 छ भने हैन, त्यसको चाहिँ साइन चाहिँ 0.6 भइहाल्छ। यहाँ लोड चाहिँ यति गर्दाखेरि यति एम्पियर आयो हैन। यसलाई रेफरेन्स फेजर मानौँ भने यति एङ्गल भयो, यो अघिकै आइआरएमपी यति त्यो यति भइहाल्यो। त्यसपछि टी मोडेल, अब टी मोडेलमा हामीसँग वाइ र जेड हैन, यहाँबाट चाहिँ हामीले वाइ पनि छ हामीसँग, जेड पनि छ हामीसँग, वाइ र दुटै छ हैन, भनेको हामीले वाइ र जेड दुवै छ त I र ए र डी भनेको 1 प्लस यति हुन्छ भन्ने थाहा छ। त्यो निकाल्यो, बी पनि निकाल्यो, सी पनि निकाल्यो। त्यसपछि एबिसिडी युज गरेर सेन्डिङ इन्ड भोल्टेज भनेको भिएक्स इन्टु एबिआर प्लस बिआइआर निकाल्यो, यति भयो। त्यसपछि सेन्डिङ इन, अब यो त अब एउटा कुरा, यो त अब अघि नै हामीले यो निकाल्दाखेरि जहिले नै के गर्ने त फेजमा लगेर अनि पर फेज हिसाब गर्नुपर्छ हैन। त्यसैले पर फेज हिसाब गर्दाखेरि अब लाइन निकाल्दाखेरि गुणा गर्नु पर्यो, आयो। सेन्डिङ इन करेन्ट यति इन्टु यति, योले के दिन्छ त सेन्डिङ इन करेन्ट दिन्छ। Sending end power factor cos phi S भनेको अब भोल्टेज र करेन्ट दिएको छ, भोल्टेज जहिले नि करेन्ट माइनस भोल्टेज, करेन्ट यति आएको छ हैन, भोल्टेज चाहिँ यति आएको छ, यति माइनस यति गऱ्यो भने sending end power factor पनि आउँछ हैन, यति लाग्छ। ट्रान्समिसन चाहिँ पावर आउटपुट र पावर इनपुट, पावर इनपुट कति त √3 VL IS cos phi हैन, टोटल यति इनपुट हो, 80 मेगावाट आउटपुट हो, यति 93.68%। फेरि एउटा कुरा तपाईँहरू यो पनि याद गर्नु है, यस्तो यो चाहिँ याद गर्नुलाई alpha plus j beta cos hyperbolic alpha plus j beta भयो भने कस हाइपरबोलिक जे बिटा भनेको कस बिटा हुन्छ हैन, साइन हाइपरबोलिक जे बिटा भनेको जे साइन बिटा हुन्छ, यो चाहिँ याद गर्नु होला फर्मुला, त्यो पनि काम दिन्छ। कहिले काहीँ लसलेस लाइन बन्छ अनि जे बिटा मात्रै रहन्छ हैन, यो जे हाइपरबोलिक र जे चाहिँ क्यान्सलै भइहाल्छ, सिधै कस बिटा आउँछ है। त्यसै गरी साइनमा चाहिँ के हुन्छ भने साइन हाइपरबोलिक जे बिटा छ भने साइन बिटा त हुन्छ तर जे टर्म पनि बाहिर आउँछ, यस्तो साइन हाइपरबोलिक छ भने j sine hyperbolic beta, sine j sine beta हुन्छ, साइन हाइपरबोलिक जे बिटा, यो याद गर्नु होला। त्यसपछि एउटा आयो, त्यसपछि एउटा क्या फेरेन्टी इफेक्ट। फेरेन्टी इफेक्ट भनेको के हो भने यदि लाइटली लोडेड कन्डिसन छ भने, कोही ट्रान्समिसन लाइनको लाइटली लोडेड कन्डिसन छ भने receiving end voltage sending end भोल्टेजभन्दा बढी भइहाल्छ हैन, त्यस्तो केसलाई हामी के भन्छौँ त फेरेन्टी इफेक्ट भन्छौँ है। यहाँ लाइटली भनेको के हो भने त्यही अघि जुन सर्ज इम्पिडेन्स लोडिङ हामीले पत्ता लगाएको थियौँ नि, हो त्यही लोडभन्दा यदि कम छ भने हैन, लाइन चाहिँ के गर्छ त एउटा एज अ क्यापेसिटरको रूपमा बिहेभ गर्छ भने सेन्डिङ इन्डभन्दा रिसिभिङ इन्डको भोल्टेज बढ्छ। ल यसको फेजर डायग्रामबाट यसरी हामी गर्न सक्छौँ हैन। लाइनले एउटा के गर्छ त क्यापेसिटर जस्तो बिहेभ गरिदियो हैन, भने भिआर चाहिँ के भयो त भिएसभन्दा बढी भइहाल्यो। भिआरमा यो ठ्याक्कै 90 डिग्री अपोजिट आएर यहाँ यो मिलिरहेको छ।